तपाईले सायद चलचित्रहरू हेर्नुहुन्छ, फिल्महरू हेर्नुहुन्छ कहिलेकाहीँ। कसैलाई फिल्मको लत पनि हुनसक्छ, नहेरिकन नसक्ने। कसैले केवल मनोरञ्जनको लागि मात्र हेर्नुहुन्छ होला कहिलेकाहीँ, आकल झुकल। तर एउटा कुरा, तपाईँले त्यो फिल्म खिचेको दृश्य तपाईँले सुरुमा याद गर्नुभयो भने कहिलेकाहीँ तपाईँ यस्तो दृश्य देख्नुहुन्छ कि सबैभन्दा पहिले क्यामेरा कहीँ माथि आकाशमा, अन्तरिक्षमा, सेटेलाइटमा त्यो क्यामेरा हुन्छ अनि त्यसले बिस्तारै जुम इन गर्दै गर्दै पृथ्वीको चित्र दृश्य खिच्छ। अनि पृथ्वीबाट त्यो पृथ्वीको दृश्य पनि बिस्तारै एउटा महादेशमा केन्द्रित हुन्छ। अनि त्यो एउटा महादेशबाट त्यो क्यामेराले अझ जुम इन गर्दै त्यो एउटा देशमा पुगेर रोकिन्छ। त्यो देशबाट अझ नजिकमा गएर एउटा सहरलाई खिच्छ अनि त्यो सहरको एउटा गल्लीमा पुग्छ अनि त्यो गल्लीबाट एउटा घर, एउटा कोठा, त्यहाँ भएको एउटा व्यक्ति अनि त्यो व्यक्तिको अनुहार तपाईँले हेर्नुहुन्छ। सो उत्पत्तिको पुस्तकमा हामीले हेर्दाखेरि त्यो दृश्य पाउँछौँ, उद्धारको इतिहासमा, उद्धारको कालखण्डमा त्यो दृश्य पाउँछौँ जहाँ हजारौँ माइल, हजारौँ किलोमिटर टाढाबाट त्यो दृश्य खिचिएको छ। त्यो टाढाबाट पृथ्वीलाई खिचिएको दृश्य जब नजिकमा पुग्छ, एउटा बगैँचा, त्यहाँ के हुन्छ, जातिहरू, एउटा मानिसको बोलावट अब्राहम, एउटा परिवारको सुरुवात, मिश्र देशमा दासत्व, त्यहाँबाट छुटकारा, कनान दुध र मह बग्ने प्रतिज्ञाको देश। गएको हप्ता हामीले हेर्दै थियौँ न्यायकर्ताहरूको शासनकालमा विभिन्न कुलहरूको बिचमा के भइरहेको थियो भनेर। त्यो कुलभित्रको पनि एउटा घरानामा अब त्यो क्यामेराले जुम इन गरेर एउटा घराना, एउटा व्यक्ति, त्यो व्यक्ति, त्यो घरानाभित्र रहेका पात्रहरू, परिवारका सदस्यहरूसँग केन्द्रित छ। आज हामी रुथको पुस्तकमा छौँ। आज हामी रुथको पुस्तकको 1 देखि 4 अध्याय हामी हेर्न गइरहेका छौँ। तपाईँसँग बाइबल छ भने खोल्नुहोस् रुथको पुस्तक। आज हामी रुथको पुस्तक 1 देखि 4 अध्यायको पृष्ठभूमिलाई हेर्न गइरहेको छौँ। परमेश्वरको प्रावधानको सन्दर्भमा मानिसको उद्धारको निम्ति परमेश्वरको प्रावधान चाहिँ के रहेछ? रुथको पुस्तक तपाईँसँग बाइबल छ भने खोल्नुहोस्, ताकि धेरैवटा खण्ड र पदहरू म पढ्नेछु अनि मैले तुरुन्तै पढ्दै गर्दाखेरि तपाईँले यदि तपाईँको बाइबल खोलेर आफ्नो काखमा राख्नु भएको छ भने मलाई पछ्याउन सक्नुहुनेछ। सो अघिल्लो दुई हप्ताहरूमा हामीले जसै इतिहासका पुस्तकहरूलाई निहाल्दै थियौँ, यहोशूको पुस्तक जहाँ हामीले 24वटा अध्यायहरू हेऱ्यौँ, न्यायकर्ताहरूको पुस्तक जहाँ हामीले 21वटा अध्यायहरू हेऱ्यौँ, त्यहाँबाट अलिक छोटो पुस्तक आज हामी हेर्दैछौँ, जब 4वटा अध्यायहरू रुथको पुस्तक। तपाईँले खोल्दै गर्नुहुँदाखेरि रुथको पुस्तकको सन्दर्भ म बताउँछु। रुथको पुस्तकले इस्राएलको महान राजा दाउदको परिचय पनि उपलब्ध गराउँदछ। दाउदको परिचय यसले दिन्छ। एउटा उद्धारकर्ताको ऐतिहासिक पृष्ठभूमि हामी रुथको पुस्तकमा पाउँदछौँ। सुरुमा दाउद अनि अन्त्यत ख्रिस्टको विषयमा। रुथको पुस्तकको लेखक को हुन् भन्ने कुरा थाहा छैन। यद्यपि अनुमान चाहिँ के गरिन्छ भन्दाखेरि यो कहीँ न कहीँ कुनै न कुनै रूपमा दाउदको परिवारसँग, दाउदको पुर्खाहरूसँग सम्बन्धित भएको कारणले गर्दाखेरि सम्भवतः इस्राएलको त्यो सफल, त्यो शान्तिको राज्यकालको बेलामा जतिखेर राजा दाउद आफै राजा थिए, सायद त्यो बेलामा कसैले यो पुस्तक लेखिएको हुनुपर्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ यो पुस्तकको घटना चाहिँ न्यायकर्ताहरूको पालामा भएको घटना हो। न्यायकर्ताहरूको पालामा भएको घटना, लेखक थाहा छैन, तर सायद दाउदको पालामा लेखिएको हुनसक्छ। न्यायकर्ताहरूको पालामा लेखिएको कुरा चाहिँ हामी रुथको पुस्तक 1 अध्यायको 1 पदमा हामी पाउँदछौँ। सो पहिले नै घटना घटेको थियो, सम्भवतः पछिबाट त्यो घटनालाई कसैले लेखेको हुनसक्छ। रुथ 1:1। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यहुदाको बेथलेमबाट कुनै एउटा मानिस आफ्नी स्वास्नी र दुई भाइ छोराहरू लिएर मोआबीहरूको देशमा केही समयको निम्ति बस्नलाई गए। सो यो घटना चाहिँ न्यायकर्ताहरूको समयमा कुनै बेलामा घटेको घटना थियो। न्यायकर्ताहरूको पुस्तकको विषयमा गएको हप्ता हामीले सुनिसकेका छौँ। न्यायकर्ताहरूको समय साह्रै नै अशान्तिको समय र यो साह्रै नै अराजकताको अवधि थियो, किनभने हामीलाई थाहा छ त्यो समयमा मानिसहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्छ त्यही नै गर्थे। परमेश्वरको दृष्टिमा होइन कि आफ्नो दृष्टिमा जे ठिक लाग्छ त्यही नै गर्थे। न्यायकर्ताको पुस्तकको अन्त्यमा पुग्दाखेरि त त्यहाँ पश्चाताप भन्ने कुरै छैन। सुरुमा त उनीहरूले पश्चाताप गर्थे, परमेश्वरले उनीहरूको बिन्ती सुन्नुहुन्थ्यो, न्यायकर्ता पठाउनुहुन्थ्यो, छुटकारा दिनुहुन्थ्यो, केही समयसम्म शान्ति हुन्थ्यो। तर पुस्तकको अन्त्य हुँदै गर्दाखेरि पश्चाताप भन्ने कुरा हराएर गयो।
राष्ट्र नै अराजकतामा पुग्यो। त्यो बेलामा मानिसहरू आफू केन्द्रित शासनबाट बाहिर निस्कने कुराको तयारीमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। कसरी मानिस केन्द्रित शासनबाट परमेश्वरले अब एउटा राष्ट्रलाई कुनै एउटा राजा दिएर उहाँको अधीनमा ल्याउनु हुनेछ, त्यो परमेश्वरको तयारी थियो। त्यही बीचमा रुथको पुस्तकका पात्रहरू र यस रुथको पुस्तकको मुख्य प्रश्न हामी पाउँदछौँ, के परमेश्वरले अझ पनि मानिसहरूको वास्ता राख्नुहुन्छ? रुथको पुस्तकको हेर्दै गर्दाखेरि हामीले सोध्नुपर्ने प्रश्न चाहिँ, के साँच्चीकै परमेश्वरले मानिसको चासो राख्नुहुन्छ, वास्ता राख्नुहुन्छ, कि परमेश्वरले मानिसलाई बिर्सिदिनु भयो, भुलिदिनु भयो? अब रुथको पुस्तकको उत्तर चाहिँ परमेश्वर हाम्रो नजिकको त्यस्तो नातेदार हुनुहुन्छ जसले साँच्चीकै मानिसको उद्धार गर्नुहुन्छ। सो परमेश्वर त्यस्तो नजिकको एक नातेदार हुनुहुन्छ जसले मानिसको उद्धार गर्नुहुन्छ। रुथको पुस्तकमा हामी त्यो उत्तर प्राप्त गर्न सक्छौँ। रुथको पुस्तकमा भएका पात्रहरू, त्यहाँनिर एलिमेलेक छन्, उनकी पत्नी नाओमी, उनका दुईवटा छोराहरू छन् महलोन र किलियन, अनि ती छोराहरूका दुईवटा पत्नीहरू छन् ओर्पा र रुथ। सबैभन्दा बढी यो पुस्तकमा कुरा गरिएका पात्रहरू तपाईँले यी पात्रहरूमध्ये हेर्नुभयो भनेदेखि चाहिँ 6 जना मध्ये दुई छोरा आमा र बुवाहरूमध्ये घटना सबैभन्दा बढी रुथ र नाओमीको विषयमा छ। तर के रुथको पुस्तक रुथको बारेमा हो? के रुथको पुस्तक नाओमीको बारेमा हो? एउटा भ्रम तपाईँलाई म स्पष्ट पारौँ र मेरो प्रार्थना यो छ कि आजको रुथको पुस्तकको अन्त्यसँगै एउटा कुरामा हामी स्पष्ट हुनेछौँ, रुथको पुस्तक दिदीबहिनीहरूको सङ्गतिमा बाइबल अध्ययन गरिने पुस्तक मात्र होइन है। रुथको पुस्तक आमा दिदीबहिनीहरूको सम्मेलन भयो भने त्यो सम्मेलनको प्रसङ्गको रूपमा राखिने पुस्तक होइन। शक्तिशाली बप्तिस मण्डलीका हरेक पुरुषहरू तपाईँले याद गर्नुहोस्, रुथको पुस्तक तपाईँको बारेमा हो। रुथको पुस्तक पुरुषहरूको बारेमा पनि हो। रुथको पुस्तक केवल दिदीबहिनीहरूको बारेमा मात्र होइन। रुथको पुस्तक यो दिदीबहिनीहरूको सङ्गतिमा वा बाइबल अध्ययनमा मात्र सीमित हुनु हुँदैन, दिदीबहिनीहरूको सम्मेलन वा सेमिनारमा मात्र राख्नु हुँदैन। तर रुथको पुस्तकले तपाईँको र मेरो बारेमा बताउँछ। खासमा भन्यो भने हामी मानिसहरूको उद्धारको बारेमा बताउँछ। रुथको पुस्तकको 2 अध्यायमा एकजना पात्रको 81 जन्म हुन्छ। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ बोअजको बारेमा पाउनुहुन्छ। 3 र 4 अध्यायमा चाहिँ तपाईँले 3 अध्याय एक प्रकारको लभ स्टोरी तपाईँले पाउनुहुन्छ कता कता, अनि 4 अध्यायमा तपाईँले पुग्दै गर्दाखेरि चाहिँ रुथ र बोअजको बिचमा विवाह हुन जान्छ। सो रुथको पुस्तकको पहिलो अध्यायमा तपाईँले एलिमेलेकको परिवारको विवरण पाउनुहुन्छ। उनी कसरी बेथलेहेमबाट मोआबमा पुगे, मोआबमा के भयो, एलिमेलेकको मृत्यु भयो। नाओमीका दुईवटा छोराहरू थिए महलोन र किलियन। 10 वर्ष बस्दै गर्दाखेरि उनीहरूको विवाह भयो, 10 वर्षको अन्तरालमा उनीहरूको मृत्यु पनि भयो। सो नाओमी अन्त्यत आफ्ना दुई बुहारीहरू ओर्पा र रुथसँग छोडिन्। त्यतिखेर नै उनले कुरा सुन्छन् कि अब बेथलेहेममा फेरि खानाको वा चाहिँ फसलको चाहिँ तयारी भइरहेको छ, फेरि अब त्यहाँनिर अन्नको उब्जनी हुन सुरु गर्यो अनि घटना अगाडि बढ्दै जान्छ। आज म तपाईँहरूको बिचमा चारवटा कुराहरू बताउन गइरहेको छु। यदि तपाईँ आजको वचनको नोट टिप्दै हुनुहुन्छ भने यो चारवटा कुराहरू तपाईँले याद गर्न सक्नुहुन्छ। पहिलो कुरा परमेश्वरको अनुग्रही आशय, परमेश्वरको अनुग्रही आशय। दोस्रो कुरा हामी हेर्नेछौँ परमेश्वरको अनुग्रही हेरचाह, परमेश्वरको अनुग्रही हेरचाह। तेस्रो कुरा हामी हेर्नेछौँ परमेश्वरको अनुग्रही प्रावधान, परमेश्वरको अनुग्रही प्रावधान। र चौथो कुरा हामी हेर्नेछौँ परमेश्वरको अनुग्रही उद्धार, परमेश्वरको अनुग्रही आशय, गड्स ग्रेसियस इन्टेन्सन, परमेश्वरको अनुग्रही हेरचाह, गड्स ग्रेसियस भिजिटेसन, परमेश्वरको अनुग्रही प्रावधान, गड्स ग्रेसियस प्रोभिजन, र चौथो चाहिँ परमेश्वरको अनुग्रही उद्धार, गड्स ग्रेसियस रिडेम्सन। सो चारवटा कुराहरू हामी रुथको पुस्तकबाट हेर्न गइरहेको छौँ। सबैभन्दा पहिलो चाहिँ परमेश्वरको अनुग्रही आशय, परमेश्वरको इन्टेन्सन के थियो, उहाँको आशय के थियो, त्यो कुरा हामी हेर्न गइरहेको छौँ। सो रुथ 1:1 मैले पढेँ, न्यायकर्ताको शासनकालमा घटेको घटना हो। इसरायलमा अनिकाल पर्यो। एलिमेलेक भन्ने एकजना व्यक्ति आफ्नो परिवारलाई बचाउनको निम्ति मोआबीहरूको देशमा गए। सो पृष्ठभूमि त्यो छ। बेथलेहेमको अर्थ के हो तपाईँलाई थाहा छ? बेथलेहेमको अर्थ चाहिँ रोटीको घर। बेथलेहेमको अर्थ रोटीको घर हो। यहाँ के भयो? बेथलेहेममा भोजनको अभाव।
बेथलेहेममा अनिकाल पर्यो, खानालाई केही पनि कुराहरू छैन। आशय के थियो? अनिकाल किन पर्यो? यहाँ अनिकाल परेको छ, रोटीको निम्ति फसलको अभाव छ, खेतबारीमा कुनै पनि अन्न उब्जिरहेको छैन, मानिसहरूले खान पाइरहेका छैनन्, बेथलेहेम सुक्खा छ, खाली छ, डङडङ्ती धुलो उडिरहेको छ। अब के गर्ने? परिवारलाई बचाउनु पर्यो। एलिमेलेकले के कुराको छनौट गरे भन्दाखेरि हामी देख्दछौँ उनी चाहिँ बेथलेहेम रोटीको घरलाई छोडेर उनी मोआबमा गए। तपाईँलाई सम्झना दिलाउँ, परमेश्वरले इस्राएलीहरूलाई निकालेर ल्याउँदाखेरि प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा चाहिँ के थियो? परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूलाई दुध र मह बग्ने देश दिनेछु। यस्तो देश जहाँ दुध र मह बग्छ। भइरहेको छ के? रोटीको घरमा भोजनको अभाव, अनिकाल परेको छ। परमेश्वरको आशय के थियो? परमेश्वरले के गर्न गइरहनु भएको थियो? जुन परिस्थितिमा पनि उहाँले मानिसहरूका निम्ति खराबीलाई भलाइमा परिणत गर्न सक्नुहुन्छ। सो परमेश्वरले खराबी परिस्थितिलाई पनि उहाँका आफ्ना मानिसहरूको निम्ति भलाइमा रूपान्तरण गर्न सक्नुहुन्छ त्यसलाई। यसबाट उहाँले हामीलाई उहाँमा नै फेरि पनि फर्काएर ल्याउन चाहनुहुन्छ। सो परमेश्वरको आशय हामी हेरिरहेका छौँ। परमेश्वरको अनुग्रही आशय चाहिँ के थियो? यो अनिकालमा पनि परमेश्वरको ईश्वरीय अनुग्रहको आशय लुकेको छ। सो परमेश्वरको ईश्वरीय अनुग्रही आशय, यहाँ यो परिवारको पिता एलिमेलेक उनले त्यो देख्न सकिरहेको छैन। उनले त के सोचिरहेको छ, मेरो परिवारलाई मोआबमा लग्यो भने अनिकालबाट बाँच्नेछौँ हामी, सो परिवारलाई बचाउनेछु। एलिमेलेकले यो देखेका छैनन् कि परमेश्वरले के कुरा गर्न गइरहनु भएको छ। यो समय कस्तो थियो? तपाईँलाई एकपटक म फेरि पनि सम्झना दिलाउँ। तपाईँ रुथ 1 अध्यायमा हुनुहुन्छ भने एक पाना मात्रै अगाडि पल्टाउनुहोस् त। न्यायकर्ताको पुस्तकको अन्तिम अध्याय तपाईँले 21:25 पद हेर्नुहोस् त। न्यायकर्ता 21:25, रुथभन्दा अगाडि। ती दिनमा इस्राएलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अनि तपाईँ रुथको 1 अध्यायको 1 पदमा आउनुहुन्छ, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। तपाईँले त्यो घटनाको निरन्तरता के भएको थियो भन्ने कुरा देख्नुहुन्छ। सो न्यायकर्ताहरूको कालमा एउटा ठुलो तस्बिर छ, त्यो तस्बिरलाई फेरि पनि जुम इन गरेर क्यामेरालाई अझ नजिकबाट हेर्दाखेरि अनि त्यो बेलामा कुनै एक कालखण्डमा एउटा परिवारमा के घटना घटेको थियो त्यो कुरा हामी हेरिरहेका छौँ यहाँ रुथको 1:2 ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ चाहिँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देश गए र त्यहीँ बस्न लागे। तपाईँले एक पदमा त देख्न सक्नुहुन्छ केही समयको लागि बस्नलाई गए, अनि दुई पदमा तपाईँले देख्न सक्नुहुन्छ तिनीहरू त्यहीँ बस्न लागे। उनीहरू तुरुन्तै फर्केनन्। यो केही समयको छोटो भ्रमण थिएन, यो जाने फर्केर आउने। अनिकालमा पश्चाताप गर्नुको साटो र परमेश्वरको जवाब के हुन्छ सो पर्खनुको साटो एलिमेलेकलाई के लाग्यो भने यो कुराको समाधान चाहिँ के हो, मोआबीहरूको देशमा भागेर जाउँ, म मेरो परिवारलाई त्यहाँ बचाउन सक्छु, त्यहाँ खानुको निम्ति भोजन छ। एलिमेलेकले वास्तवमा परमेश्वरले आशिष दिनलाई छान्नु भएको प्रतिज्ञाको देशमा आफू बस्नको लागि जमिन पाएका थिए। सो जमिन महत्त्वपूर्ण थियो इसरायलीहरूको निम्ति, भूमि महत्त्वपूर्ण थियो। यो व्यक्तिले आफैले सम्पत्तिको रूपमा लिन पाउँदैन थियो, तर भोगचलन गर्न पाउँथ्यो। भूमि पुरानो करारमा यदि जमिनको बारेमा बाइबल ईश्वर शास्त्र हेऱ्यो भने जमिन कसैको नाउँमा हुँदैन थियो, त्यो खास परमप्रभुको थियो त्यो ठाउँ। तर परमेश्वरले आफ्ना मानिसहरूको निम्ति, जातिहरूको निम्ति त्यो उपलब्ध गराउनु भएको थियो। यदि कसैले ऋणको कारणले वा कुनै कारणले किनबेच गर्नु पर्यो भने पनि त्यो जमिन एक समयमा गइसकेपछि फेरि जसको उसैलाई फर्काउनु पर्थ्यो, सधैँको निम्ति लिन पाउँदैन थियो। यसो भन्दै गर्दाखेरि म तपाईँलाई सम्झाउँ फेरि पनि, एलिमेलेक प्रतिज्ञाको भूमिमा बस्नको निम्ति प्रतिज्ञा गरिएको र त्यो ठाउँ पाएका व्यक्ति थिए, तर उनले के गरे? उनी त्यहाँबाट भागेर अन्य जातिहरूको ठाउँ, मोआबीहरूको ठाउँ, मूर्ति पूजकहरूको ठाउँ, त्यो ठाउँमा गएर आफ्नो परिवारलाई बचाउने उद्देश्य राखे। अब मोआब चाहिँ के थियो त्यसो भए? म विस्तृत रूपमा अहिले बताउन भ्याउँदिनँ, तर म तपाईँलाई दुईवटा वाक्यांशमा बताइदिन्छु मोआबको बारेमा। तपाईँलाई थाहा छ अब्राहमको एकजना भतिजो थियो, उसको नाम लोत।
जतिखेर सदोम र गमोरा परमेश्वर नष्ट गर्नुहुँदाखेरि उसलाई भागेर जान परमेश्वरले आज्ञा गर्नुभएको थियो। ऊ भागेर जाँदा उसको श्रीमती चाहिँ नुनको खाँबो बनी अनि भागेर जाँदाखेरि उसको दुईवटा छोरीहरूले उसँग शारीरिक सम्पर्क राखेर त्यहाँबाट सन्तानहरू जन्मिएको थियो। अनि मोआब चाहिँ जेठी छोरीबाट जन्मेका सन्तानहरूको भूभाग थियो। मोआब देश चाहिँ त्यो थियो। यहाँनिर तपाईँले हेर्नुभयो भने रुथका लेखकले के भन्छन्, तिनीहरू मोआबीहरूको देशमा गए र तपाईँले त्यहाँ ख्याल गर्नुहोस्, तिनीहरू त्यही बस्न लागे, त्यहीँ बस्न लागे। यसपछि परिवारको माझमा त्रासदीपूर्ण दिनहरू सुरु भयो। परिवार बचाउने उद्देश्य राखेर गएको एलिमेलेकको मृत्यु त्यही भयो, उनको जेठा छोराको मृत्यु भयो, उनको कान्छो छोराको मृत्यु। सुन्नुहोस्, परिवार बचाउनको निम्ति गएका व्यक्तिहरूको मोआबमा चिहानहरू बन्यो। देख्दै हुनुहुन्छ, उनीहरू बाँचेनन्, उनीहरू त्यहाँ मरे। सो चिहानहरू बन्यो त्यहाँनिर। परमेश्वरको प्रतिज्ञाको देशबाट भागेर परिवारलाई बचाउन र सन्तुष्टि दिनको निम्ति गएका एलिमेलेकको परिवारको चिहान मोआबमा बन्यो। तपाईँले 3 र 4 पद हेर्नुहोस् त एक अध्यायमा। नाओमीका पति एलिमेलेक मरेर तिनका आफ्ना दुई छोराहरूसँग तिनी छोडिन्। ती छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसिसकेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री अर्थात् नाओमी आफ्ना दुईवटा बुहारीहरूसँग आफ्ना पति र दुईवटा छोराहरूबाट बिछोड भइन्। बिछोड भइन्। पहिले एलिमेलेक मरे, उनी विधवा भइन्, उनका दुईवटा छोराहरू विवाह गरे, तर छोराहरू पनि मरे, छोराहरू पनि छैनन् तिनीहरूसँग। ती केटाहरू पनि विवाह भए तापनि उनीहरू मरे र नाओमी आफ्ना दुई बुहारीहरूको साथमा छोडिन्। नाओमीको खुसी र उनको आशाका दिनहरू चाहिँ केवल सम्झनामा मात्र बाँकी रह्यो। सो वास्तविकतामा जीवनमा केही पनि खुसी छैन, आनन्द केही पनि छैन। उनले आफ्नो श्रीमान र आफ्ना छोराहरू गुमाइसकिन्। तर याद गर्नुपर्ने कुरा चाहिँ यो आशाविहीन समयमा पनि परमेश्वरले हेरचाह गर्नुहुन्छ। आशाविहीन समयमा पनि परमेश्वरले मानिसको हेरचाह गर्नुहुन्छ। सो हामी परमेश्वरको अनुग्रही हेरचाह हेर्दैछौँ। दोस्रो बुँदा, परमेश्वरको अनुग्रही हेरचाह। एक अध्यायको 6 पदमा तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, रुथ 1:6 परमप्रभुले आफ्नो मानिसको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्। नाओमीले के सुनिन्? परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ। सो बेथलेहेममा रोटीको घरमा फेरि पनि रोटी उपलब्ध हुँदैछ। सो भोजनको घरमा भोजन फेरि पनि उपलब्ध हुँदैछ। परमप्रभुले आफ्ना मानिसको हेरचाह, हामी हेर्दैछौँ परमेश्वरको अनुग्रही हेरचाहको विषयमा। नाओमी बेथलेहेमभन्दा बाहिर हुँदा परमेश्वरको अनुग्रहको विषयमा सुनिन् कि परमेश्वरले कसरी आफ्ना मानिसहरूको हेरचाह गरिरहनु भएको छ। अब रोटीको घरमा रोटी फर्किआएको छ, भोजनको अभाव भएको ठाउँमा भोजन जुटाइएको छ। यहाँ भोजन परमप्रभुबाट आएको खबर नाओमीले सुनिन्। नाओमीले परमेश्वरको अनुग्रह र निगाह पाउनलाई उनले मोआब छोडेर बेथलेहेममा आउने निर्णय गरिन्। सो नाओमी के गर्न चाहिरहेकी छिन्? अब मोआबलाई छोडेर फेरि पनि बेथलेहेममा। किन? कारण चाहिँ के छ? त्यहाँ परमेश्वरले आफ्ना मानिसहरूको हेरचाह गर्नुभएको छ। 7 पद हेर्नुहोस् त एकचोटि। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। बेथलेहेममा फर्कनको निम्ति रुथ र ओर्पा पनि साथमा थिए। मोआबबाट बाटो लाग्दै गर्दाखेरि के भयो त्यस पछाडि? रुथले भनिन्, छोरीहरू तिमीहरू मसँग नआऊ। किन? तिमीहरूको निम्ति मसँग भविष्य छैन। तिमीहरू मोआबीहरू हो, म विवाह गरेर तिमीहरूको निम्ति छोरा जन्माउन सक्दिनँ। तिमीहरू फर्क आफ्नो घरमा जाऊ, त्यहाँ तिमीहरूलाई स्वागत हुन्छ, तिमीहरूसँग आफ्नो परिवार छ, धन सम्पत्ति छ, तिमीहरू विवाह गर्ने उमेरका छौ, विवाह गर्न सक्छौ। सो दुवैजना बुहारीहरूले सुरुमा त हामी जान्छौँ तपाईँसँगै भने, तर फेरि पनि जब रुथले उनलाई भनिन् कि अब कुनै पनि आशा छैन मसँग, म केही पनि गर्न सक्दिनँ तिमीहरूको निम्ति भनिसके पछाडि ओर्पा चाहिँ फर्किन्। उनीहरू डाको छोडी छोडी रोए। याद गर्नुहोस्, एउटा बाटोमा यात्रा गरेर जाँदै गर्दाखेरि तिनजना स्त्रीहरू बाटोमा एक अर्कालाई अँगालो हालेर डाको छोडी छोडी रोइरहेका छन् यी स्त्रीहरू। तर ओर्पा फर्किए तापनि रुथ चाहिँ फर्किनन्।
नाओमी आफैले यी नारीहरूलाई के भनिन्? 13 पदमा एकचोटि हेर्नुहोस् त, 1:13 तिनले भने मसँग अझै पनि केही पनि आशा छैन, आशा भए तापनि मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि 13 पदमा तिमीहरू बरुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। नाओमी को थिइन्? उनको आइडेन्टिटी के हो? उनको परिचय के हो? उनको पहिचान के हो? के उनी परमेश्वरको मानिसहरू मध्येकी एक स्त्री थिएनन् र? तर उनले के भन्छन्? मोआबी स्त्रीहरूको अघि, मोआबी विधवा बुहारीहरूको अगाडि उनले के भन्छन्? बरु तिमीहरूको आशा छ, तिमीहरूको दिन ठिक छ, मेरो दिन त बरु सबै सिद्धिसक्यो, मेरो केही पनि छैन बाँकी। पहिले ओर्पा उनले सोचिन् फर्केर जाँदा आफ्नो परिवार छन्, धन सम्पत्ति छन्, विवाह गर्न पाउँछु, सबै कुरा ठिक छ, अर्को विवाह हुन्छ, संसारले दिने सबै थोकहरू पाउँछु। तर ओर्पाले एउटा कुरा पाउँदैनन्। के हो? उनले एउटा कुरा पाउँदैनन्। ओर्पाले संसारले दिने सबै थोक उनले पाउँछन्, तर उनले यहोवा परमेश्वर पाउँदैनन्। रुथ उनले सोचिन्, निर्णय लिइन्, संसारले दिने सबै थोक म गुमाउँछु, बरु विवाह नगरौँला, बरु आफ्नो परिवारले स्वीकार गर्ने स्वीकार नपाउला, बरु इसरायलीहरूले तिमी मोआबीहरू मूर्तिपूजकहरू हौ भनेर घृणा गरून्, तिमी एक विधवा हौ भनेर भनुन्। तर रुथले के कुरा पछिन्? संसारले दिने सबै थोक म गुमाउँछु, तर म यहोवा परमेश्वरलाई चाहिँ गुमाउँदिनँ। सो सबै कुरा म गुमाउँछु, तर परमेश्वरलाई चाहिँ म गुमाउन चाहदिनँ। 16 पदमा हेर्नुहोस् न, रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछ। यो पदले के याद दिलाउँछ? के कहिले विवाहमा तपाईँले सुन्नुभएको छ स्त्रीको बारेमा कुरा गर्दाखेरि, वा दिदीबहिनीहरूको बाइबल अध्ययन वा दिदीबहिनीहरूको सम्मेलनमा सुन्नुभएको छ यो? तर म तपाईँलाई त्योभन्दा अझ एक कदम अगाडि बढेर एउटा वास्तविक सत्यता म तपाईँलाई सम्झना दिलाउँछु। सो यो रुथको जवाफले के कुरा बताइरहेको छ? उत्पत्ति 17 अध्यायको 7 पदमा तपाईँले टिपेर राख्नुहोस् र घरमा गएर बाइबल खोलेर तपाईँले पढ्नुहोस्। यो उत्पत्ति 7 अध्यायको, माफ गर्नुहोस्, उत्पत्ति 17 अध्यायको 7 पदमा परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो? उत्पत्ति 17:7 तँ र तँपछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँपछिका सन्तानहरूमा युग युगसम्म स्थापित गर्नेछु। यो आवाज कसको आवाज हो? तँ र मेरो बिचमा यो करार हुनेछ कि म तिमीहरूको परमेश्वर हुनेछु, तेरा सन्तानहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा सन्तान हुनेछौ। यो करार परमेश्वरले अब्राहमसँग बाँध्नु भएको थियो। सो यहाँनिर रुथको जवाबमा त्यो करारको त्यो प्रतिध्वनि, अङ्ग्रेजीमा इको भनेर भन्छ नि, प्रतिध्वनि गुन्जिरहेको छ यहाँनिर। प्रस्थान 6 अध्यायमा परमेश्वरले मिश्र देशबाट इसरायलीहरूलाई त्यो दासत्वबाट निकाल्दै गर्नुहुँदाखेरि प्रस्थान 6 अध्यायको 7 पदमा पनि परमेश्वरले यसरी भन्नुभयो, म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु, म तिमीहरूलाई इसरायलीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरूका परमप्रभु परमेश्वर म हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नेछु र तिमीहरूले यो कुरा जान्नेछौ कि म तिमीहरूका परमेश्वर हुँ र तिमीहरू मेरा प्रजा हौ। यो कुरा परमेश्वरले भन्नुभयो। फेरि पनि मिश्र देशबाट इसरायलीहरूलाई निकाल्दै गर्दाखेरि परमेश्वरले यो कुरा सम्झाउनु भयो। रुथ एक मोआबी स्त्री हुन्। रुथ एक मोआबी स्त्री हुन्। उनी परमेश्वरको साँचो ज्ञानमा हुर्किएकी थिएनन्। उनलाई यो कुरा थाहा थिएन। यद्यपि उनको स्वीकारमा, यद्यपि उनको जवाबमा यो कुरा देखिँदछ कि साँचो यहोवे परमेश्वरले आफ्नो करार आफ्ना चुनिएका जाति इसरायलीहरूको माझमा गर्नुभएको करारको प्रतिबिम्ब, त्यो झझल्को चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। उनको विवाह एकजना यस्तो पुरुषसँग भयो जसको पिता पुर्खासँग चाहिँ परमेश्वरले यही करार बाँध्नु भएको थियो। उहाँले मानिसहरूलाई मिश्र देशको दासत्वबाट छुटाएर ल्याउनु भएको थियो। रुथको पतिको मृत्यु भए तापनि, याद गर्नुहोस् है, रुथको आफ्नो पतिको मृत्यु भइसकेको भए तापनि उनको आशालाई मृत्युले रोकेको छैन। उनले आफ्नो आशा, आफ्नो विश्वासलाई आफ्नो पतिको मृत्युमा सीमित राख्न सकिनन्।
उनको भरोसा पतिमा थिएन। उनको स्वीकारले के देखाउँछ? उनको भरोसा जीवित परमेश्वरमा थियो। उनको भरोसा चाहिँ जीवित परमेश्वरमा थाहा थियो, परमेश्वरमा थियो। अनि रुथलाई यो थाहा भएको जस्तो देखिन्छ कि यदि विश्वास साथ उनले स्वीकार गरिन् भने उनी एक अन्य जाति मूर्तिपूजक मोआबी स्त्री भए तापनि, उनको पिता पुर्खाको इतिहास राम्रो नभए तापनि परमेश्वरको अनुग्रहले अन्य जातिलाई पनि उहाँको परिवारको सदस्य बनाउन सक्छ। केले? परमेश्वरको अनुग्रहले। यो परमेश्वर करार बाँध्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वर जसले करार बाँध्नुहुन्छ उहाँले आफूले बाँधेको करार पुरा पनि गर्नुहुन्छ। उहाँ करार बाँध्नुहुने र करार पुरा गर्नलाई पक्का भरोसा गर्न सकिने परमेश्वर हुनुहुन्छ। उहाँले सुरक्षा दिनुहुन्छ, भविष्य उहाँले दिनुहुन्छ। यसकारण रुथले परमेश्वरको अनुग्रहमा विश्वासद्वारा एक मोआबी बुहारीको परिचयलाई त्यागेर करारको समुदाय इसरायलका परमेश्वरको छोरी हुने छनौट गरिन्। सो परमेश्वरको अनुग्रहमा केवल विश्वासद्वारा एक मोआबी अन्य जाति स्त्री भए तापनि उनले आफ्नो मोआबी अन्य जाति मूर्तिपूजक स्त्रीको पहिचानलाई त्यागेर जीवित परमेश्वरको इसरायलको समुदायको छोरी हुनलाई छनौट गरिन्। रुथको उत्तरमा भएको वाक्यांश, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। यो चाहिँ उनको विश्वासको स्वीकार हो। रुथ परमेश्वरको मानिसहरूको निम्ति एक अन्य जाति, विदेशी, परदेशी, एक नौलो स्त्री हुन्। यद्यपि परमेश्वरको प्रतिज्ञामा भरोसा राखेर उनले परमेश्वरको करारलाई स्वीकार गरिन्। उनी एक अन्य जाति मूर्तिपूजक एक विधवा स्त्री भए तापनि विश्वासद्वारा परमेश्वरको अनुग्रहमा परमेश्वरको करारलाई उनले आफ्नो निम्ति स्वीकार गरिन्। अब त्यसो भएदेखि परमेश्वरको अनुग्रही प्रावधान चाहिँ के छ त? परमेश्वरको अनुग्रही प्रावधान, हामी तेस्रो कुरा हेर्दैछौँ, परमेश्वरको अनुग्रही प्रावधान। जब रुथ र नाओमी बेथलेममा आइपुगे, उनीहरूले सुनेको खबर उनीहरूले साँचो भएको पाए। उनीहरूले खबर के सुनेका थिए? परमेश्वरले आफ्ना मानिसहरूको हेरचाह गर्नुभएको छ र अब त्यहाँनिर अन्नको उब्जनी हुन थालेको छ। उनीहरू बेथलेममा आइपुग्दाखेरि के भएको थियो? एकचोटि 22 पदमा हेर्नुहोस् त, एक अध्यायको 22 पदमा, एक अध्यायको 22 पदमा, यसरी नाओमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेममा आइपुग्दा जौको कटनी हुँदै थियो। जौको कटनी हुँदै थियो। सो यो चाहिँ कटनी गर्ने समय भइसकेको थियो। फसल बारीमा पाकेर कटनी गर्ने समय भएको थियो। तर नाओमीको पति एलिमेलेकको पुरानो जमिनमा खेतीपाती केही पनि भएको छैन। कसले गर्ने? कोही पनि उत्तराधिकारी छैन। बेथलेममा उनको जमिनमा खनजोत गरेर रोप्ने कोही पनि छैन। त्यस कारणले गर्दाखेरि रुथ र नाओमी बेथलेममा आइपुगे तापनि जब उनीहरू त्यो रात आइपुगेको रात जब उनीहरू सुते, सम्भवतः दशकौं पहिले आफूले छोडेर गएको माटो र ढुङ्गाको पुरानो धुलो उड्दै गरेको घर, खानको निम्ति अन्नहरू केही पनि छैन, सायद मुसाहरूले दुलो बनाइरहेको थियो होला, कसिङ्गरहरू प्रशस्त मात्रामा थियो, आफ्नो जमिनमा झारपातहरू पलाएको छ, वरिपरि अरूहरूको जमिनमा चाहिँ जौको कटनी गर्ने बेला भएको छ। उनीहरूको निम्ति भोलिपल्ट बिहान त्यो थोत्रे पुरानो धुलो उड्दै गरेको घरबाट उड्दै गर्दाखेरि आशा चाहिँ के छ? उनीहरूले के कुरा चाहिँ प्राप्त गर्छन् त? यो एउटा नाजुक परिस्थिति हो, दयनीय परिस्थिति हो यो। तर यस बीचमा पनि आशा नै नभएको चाहिँ होइन, आशा नै नभएको स्थिति होइन। आशा चाहिँ के थियो त? परमेश्वरले उहाँका मानिसहरूको निम्ति अनुग्रही हुनुभएको कारणले एउटा प्रावधान राखिदिनु भएको थियो परमेश्वरले। त्यो प्रावधान के थियो? तपाईँलाई याद छ कि छैन म सम्झना दिलाउँ। लेबीको पुस्तकमा परमेश्वरले मोशाको व्यवस्थामा एउटा आज्ञा दिनुभएको थियो व्यवस्थामा, त्यो चाहिँ के थियो भन्दा लेबी 19 अध्यायको 9 र 10 पदमा तपाईँले सुन्नुभयो हुन्छ। लेबी 19 अध्यायको 9 र 10 पदमा एउटा आज्ञा मोशालाई परमेश्वरले दिनुभएको थियो, जब तिमीहरू आफ्नो बाली काट्दछौ, बाली काट्ने बेलामा तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको सिलाबाला नबटुल्नु, तिमीहरूले आफ्ना दागबारीका फल निखारिकन नटिप्नु अनि दागबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
परमेश्वरको प्रावधान के थियो? जब कटनी गर्छन् मानिसहरूले, इस्राएलीहरूले कटनी गर्ने बेलामा खेतको छेउसम्म कुनासम्म सबै नटिप्नु, छोडिदिनु, सिलाबाला टिप्ने ठाउँ होस्। जब तिमीहरूले दाखबारीका फलहरू टिप्छौ त्यो बेलामा त्यो रुखबाट झरेर भुइँमा गएको फलहरू नटिप्नु तिमीहरूले, ती चाहिँ गरिबहरू र परदेशीहरूका निम्ति तिमीहरूले छोडिदिनु। सो परमेश्वरले लेबीको पुस्तकमा 19 अध्यायको 9 र 10 पदमा यो प्रावधान राखिदिनु भएको थियो। यो परमेश्वर अनुग्रही हुनुभएको कारणले उहाँले राखिदिनु भएको प्रावधान थियो। रुथले यही कुरा मनन गरेर जब उनी बिहानै उठिन् तब उनले आफ्नै सासूसँग एउटा कुरा गरिन्। हेर्नुहोस् त दुई अध्यायमा, दुई अध्यायको 2 पदमा हेर्नुहोस् त, मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्लान् त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ कि? अनि नाओमीले पनि रुथलाई अनुमति दिन्छन्, जाऊ छोरी, तिमीले परमप्रभु तिमीसँग रहन् र उहाँले निगाह गर्नुभएको होस्, तिमी जाऊ र सिलाबाला खोजेर ल्याऊ ताकि भरे बेलुकी चाहिँ हामी खाना खान पाऊँ। अहिलेको परिस्थितिमा यो चित्रलाई तपाईँले मनन गर्नु पर्यो भने यो यस्तो परिस्थिति हो, तपाईँको आफ्नो बारी छैन, तपाईँको जागिर छैन, तपाईँको पैसा आउने ठाउँ छैन। तपाईँले गर्नुपर्ने चाहिँ के हो भन्दा काठमाडौँको गल्लीमा गएर तपाईँले प्लास्टिकका बोतलहरू, सिसाका बोतलहरू, फलामका टुक्राहरू, एल्युमिनियमका टुक्राहरू तपाईँले टिप्नु अनि कबाडीमा गएर साँझ 4-5 बजे बेच्नु अनि जति पैसा आउँछ त्यो पैसाले आफ्नो सासूको निम्ति भोजन किनेर खानु। त्यस्तो बुहारीको परिकल्पना अहिलेको परिस्थितिमा हो भनेदेखि काठमाडौँमा को तयार हुन्छ? कोही हुनुहुन्छ स्वयंसेवक, भोलिन्टियर? म यस्तो सासू चाहन्छु जसको छोरा पनि बाँकी छैन, ससुरा पनि बाँकी छैन, कमाउने कोही पनि छैन, जमिनमा केही पनि छैन, बस्न घरमा टाल्ने केही पनि कुरा छैन, रातभरि यात्राबाट गएर आएर सुतेको, खानालाई केही पनि छैन, भोलिपल्ट बिहान उठ्दाखेरि सासू तपाईँ चिन्ता नगर्नुहोस्, म गएर गल्लीमा बोतल, टुक्रा, फोहोर, प्लास्टिक के छ त्यो खोजेर गएर कबाडीमा बेचेर बेलुकी आएर तपाईँलाई खुवाउँछु। सायद नेपाली एक्सप्रेसन चाहिँ हुन्छ होला, लागिरहेको छ पुच्छर, त्यही काम बाँकी छ मेरो, अब मैले गर्नुपर्ने त्यही हो, यसैको लागि म आएको। प्रियहरू, रुथले अब म तपाईँलाई एक कदम अगाडि बढेर रुथको परिस्थिति अझ म तपाईँलाई बताउँछु। अब जब रुथ बारीमा जान्छन् नि, उनले पाउने प्रतिक्रिया चाहिँ के छ? के कबाडीमा गएर बेच्नु जस्तो सजिलो छ आफूले भेला गरेको सामान? यो तपाईँको सम्पत्ति हो, तपाईँले भेला गर्नुभयो, तपाईँले बेचेर त्यसको मूल्य पाउनुहुन्छ। रुथको निम्ति त रुथ एक मोआबी स्त्री, विधवा, परदेशी, अन्य जाति, के अर्थमा इस्राएलीहरूले उनलाई आफ्नो खेतको किनारामा सिलाबाला खोज्न दिन्छन्? दिनुपर्ने केही कारण छ? कुरा काटिन्छ रुथको विषयमा। हेर न के के खोजेर आफ्नो सासूको पछि लागेर आएको थियो, बेथलेहेममा के के न होला भनेर, ठुलो महल थियो होला भनेर त्यसैको लागि आएको होइन, देख्यो होइन स्त्रीहरूले त्यसो भनेर चाहिँ कुरा काटिरहेका हुन्थ्यो होला। सो रुथको निम्ति यो सजिलो परिस्थिति थिएन, असम्भव प्राय थियो यो। इस्राएलीहरूले सराप्थे उनलाई, गिल्ला गर्थे, कुरा काट्थे। किन थाहा छ तपाईँलाई कारण? न्यायकर्ताहरूको पालामा एक समय के भएको थियो भन्दाखेरि मोआबीहरूले इस्राएलीहरूलाई 18 वर्षसम्म आफ्नो अधीनमा राखेका थिए। कति वर्षसम्म? 18 वर्षसम्म। यस कारणले पनि इस्राएलीहरूले मोआबीहरूलाई प्रेम गर्दैनन्। उनीहरूलाई थाहा छ यो न्यायकर्ताको पालामा घटेको घटना हो, धेरै समय भएको छैन। हामीलाई 18 वर्षसम्म आफ्नो अधीनमा राखेर हाम्रो, तपाईँले पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ मोआबीहरूले कति धेरै उनीहरूलाई अत्याचार गरेका थिए भन्ने कुरा। सो प्रियहरू, मोआबी राजाहरूले इस्राएलीहरूलाई सम्मानपूर्वक राखेका थिएनन्। रुथले एक मोआबी स्त्री भएको नाताले सिलाबाला खोज्न जाँदै गर्दाखेरि त्यो बिहानी कुनै राम्रो प्रतिक्रिया, कुनै राम्रो जवाबको अपेक्षा गर्न सक्ने थिएनन्। रुथले आफ्नो भरोसा परमेश्वरमा राखिन्, मानिसहरूमा होइन। उनले भनेकी थिइन्, तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनुहुनेछ। सो उनलाई थाहा थियो यो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले भन्नुभएको छ म तिमीहरूका परमेश्वर हुनेछु, तिमीहरू मेरा सन्तानहरू हुनेछौ। त्यो परमेश्वर, करारको परमेश्वर।
एकचोटि 2 अध्यायको 3 पदमा हेर्नुहोस् त। 2 अध्यायको 3 पदमा, यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोअजकै खेत थियो। त्यो देख्नुहुन्छ भाषा बोअजकै खेत थियो भनेर त्यहाँ अलिकति जोड दिएको छ बोअजको सम्बन्धमा, त्यो नामको सम्बन्धमा। सो यो यसो हेर्दाखेरि के लाग्छ भने दुर्घटनावश रुथ चाहिँ एलिमेलेकको आफन्त, आफ्नो मरिसकेको ससुराको आफन्त बोअजको खेतमा पुगेको जस्तो देखिन्छ, तर त्यसो होइन, यो बोअजकै खेतमा पुगिन्। सो लेखकलाई थाहा छ यो परमेश्वरको स्वर्गीय अनुग्रही प्रावधान थियो, यो परमेश्वरको अनुग्रही प्रावधान हो। यो यहाँ रुथको लेखकले एलिमेलेकका परिवारका बोअजकै खेत थियो भनेर भनेका छन्। संयोग होइन, दुर्घटनावश भएको होइन, यो गुड लक होइन, यो बुझ्नुहुन्छ? गुड लक भनेको यो चाहिँ भाग्यवश, भाग्यले साथ दिएको कारणले गर्दाखेरि यसो भएको थिएन, यो त परमेश्वरले गरिरहनु भएको काम थियो। परमेश्वरले उहाँको योजना अनुसार काम गर्दै हुनुहुन्थ्यो। यहाँ परमेश्वरले एकजना विदेशी स्त्री उहाँको आफ्नो परिवारमा ल्याउँदै हुनुहुन्थ्यो। परमेश्वरले एकजना मोआबी विदेशी स्त्रीलाई आफ्नो परिवारमा ल्याउँदै हुनुहुन्थ्यो। 4 पदमा तल हेर्नुभयो भने, अनि त्यहाँ बोअज पनि बेथलेहेमबाट आइपुगे। कहाँबाट? सहरको नाउँ बेथलेहेमबाट आइपुगे। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीसँग होउन्। अनि तिनीहरूले जवाब दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन्। यो अभिवादन पछि हामी के पाउँछौँ? 8 र 9 पदमा तल हेर्नुहोस् त। तब बोअजले रुथलाई भने, ए मेरी छोरी सुन, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। 9 पदमा, मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले ती मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर तिनीहरूसँग पानी मागेर गाग्रोबाट खाऊ। सो बोअज उनको समयमा भएका मानिसहरूमध्येका एक धनी व्यक्ति थिए। बोअज एक प्रतिष्ठित व्यक्ति थिए। उनको जग्गा जमिन थियो, त्यहाँ प्रशस्त मात्रामा कटनी भइरहेको थियो। मानिसहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्ने समयमा बोअज चाहिँ नि परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही कुरालाई छनौट लिने मानिस थिए। न्यायकर्ताको पालामा आफ्नो दृष्टिमा जे ठिक लाग्यो मानिसहरूले त्यही गर्थे, तर बोअज चाहिँ आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्ने होइन, तर परमेश्वरको दृष्टिमा जे ठिक लाग्यो त्यही गर्ने व्यक्ति थिए। उनी यहोवा परमेश्वरको अधीनमा हिँड्ने व्यक्ति थिए। मैले यहोवा भन्ने शब्द आज पटक पटक दोहोऱ्याइराख्नुको कारण चाहिँ किनभने रुथको पुस्तकमा हामी परमेश्वरको प्रावधानको बारेमा पाउँछौँ, जहाँ परमेश्वरले जुटाउनुहुन्छ। यहोवा परमेश्वरको अर्थ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। यहोवाको अर्थ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। यहोवाले के जुटाउँदै हुनुहुन्छ रुथको निम्ति, नाओमीको निम्ति, अनि आज तपाईँको मेरो निम्ति उहाँले के जुटाउनुहुन्छ त्यही कुरा हामी हेर्दैछौँ। आज धर्मशास्त्र पाठ हामीले मत्ती 6 अध्यायबाट पढ्दै थियौँ। त्यहाँ यदि तपाईँले 25 पददेखि 35 पदसम्म हेर्नुभयो भने खास गरिकन तल जाँदाखेरि त्योभन्दा अगाडि सम्पत्तिको बारेमा कुरा गरेको छ, स्वर्गमा थुपार्ने सम्पत्ति र संसारमा थुपार्ने सम्पत्तिको विषयमा। अनि 25 पददेखि उँधो चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर चिन्ता र फिक्रीको बारेमा कुरा गरिएको छ। संसारका थोकहरूमा हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ कि स्वर्गको थोकहरू हामी खोजी गर्छौँ? रुथले के कुरा खोजिन्? उनले बोअजबाट कुन कुरा पाइन्? तपाईँको र मेरो क्रिस्चियन जीवनमा हाम्रो केन्द्र चाहिँ के हुन्छ? हामी कुन कुराको खोजी गर्छौँ? हाम्रो चिन्ता वा फिक्री कुन कुराको निम्ति छ? हो, परमेश्वरले हाम्रो निम्ति जुटाउनुहुन्छ। उहाँको अनुग्रही प्रावधान चाहिँ परमेश्वरको अनुग्रह हो। अनुग्रह भनेको के हो? अनुग्रहलाई परिभाषित गरिहालौँ। अनुग्रह भनेको त्यस्तो चिज जुन तपाईँ पाउनको निम्ति योग्य हुनुहुन्न र त्यो तपाईँले कमाउनु भएको चिज होइन, तर त्यो तपाईँले कसैबाट कृपा स्वरूप प्राप्त गर्नुभएको छ, कसैको निगाहमा तपाईँले प्राप्त गर्नुभएको छ। सो त्यो तपाईँले प्राप्त गर्न तपाईँ योग्यको हुनुहुन्न, न त त्यो प्राप्त गर्न तपाईँले त्यसलाई कमाउनु भएको छ। ग्रेस भनेको के हो? अनुग्रह भनेको अनमेरिटेड फेभर। त्यो तपाईँले प्राप्त गर्नको निम्ति, कमाउनको निम्ति वा प्राप्त गर्नको निम्ति योग्यता नभए तापनि तपाईँले प्राप्त गर्नुहुन्छ। अनुग्रह भनेको चाहिँ त्यो हो। यहाँ बोअजले मोआबी स्त्रीको साटोमा रुथलाई के भनेर सम्बोधन गर्छन्? 8 पदमा हामीले पढ्यौँ, ए मेरी छोरी, विधवा होइन, मूर्तिपूजक स्त्री होइन, मोआबी स्त्री होइन, तर मेरी छोरी। यसरी यसले बोअजको रुथप्रतिको जिम्मेवारी देखाउँदछ। बोअजले आफू अभिभावक भएर रुथको निम्ति आवश्यकता पर्ने सबै कुराहरू उपलब्ध गराउनको निम्ति म तयार छु भनेर उनले स्वीकार गरिरहेका छन्। छोरी, तिमीलाई के चाहिन्छ? तिर्खा लाग्यो, गएर पानी पिऊ। भोक लाग्यो, गएर भोजन खाऊ। अलिक तल हेर्दाखेरि हामी त्यो पनि पाउँछौँ, भोजन खानको निम्ति आफूसँगै र आफ्ना काम गर्नेहरूसँग रुथलाई बोअजले बोलाएका छन्। रुथ एक परदेशी मूर्तिपूजकहरूको देशकी स्त्री भए तापनि उनी परमेश्वरको परिवारको सदस्यको रूपमा स्वीकार गरिन्। अर्को अर्थपूर्ण र चाखलाग्दो कुरा चाहिँ तपाईँलाई म बोअजको बारेमा सम्झाउँ। बोअज कसका छोरा थिए? बोअजले यो कुरा रुथलाई भनिरहँदाखेरि बोअजको मनमा के गुज्रिरहेको हुनुपर्छ तपाईँलाई थाहा छैन भने बोअजको बारेमा म बताइदिन्छु। बोअज चाहिँ त्यही स्त्रीका छोरा थिए जसको नाम हो राहाब, एक बेस्या। तपाईँले यहोशूको पुस्तकमा राहाबको विषयमा पाउनुहुन्छ। केही हप्ता अगाडि मैले यहोशूको पुस्तकबाट प्रचार गर्दै गर्दाखेरि राहाबको विषयमा बताएको थिएँ। सो बोअजलाई थाहा थियो आफ्नै आमा कसरी त्यो परिवारमा स्वीकार गरिएकी छिन्, राहाब कसरी बाँचिन्। उनले परमेश्वरका मानिसहरू, जासुसहरूलाई बचाएर त्यो सहरबाट बाहिर निकाल्दाखेरि, सहरको पर्खालबाट बाहिर निकाल्दाखेरि जब इस्राएलीहरू त्यहाँ आए, उनीहरूले राहाबलाई चाहिँ बचाइराखे। के कारणले? उनको परमेश्वरमाथिको विश्वासको कारणले गर्दाखेरि। सो बोअजले रुथमाथि कृपा देखाइरहँदाखेरि उनलाई आफ्नी आमाको विषयमा याद आइरहेको हुनुपर्छ, उनको आमा कसरी बाँचेकी थिइन्। यो कुरा तपाईँले येशूको वंशावलीमा पनि पाउनुहुन्छ। मत्ती 1 अध्यायको 5 र 6 पदमा येशूको वंशावलीमा पनि बोअजको नाम, राहाबको नाम उल्लेख गरिएको छ, रुथको नाम पनि त्यहाँ उल्लेख गरिएको छ। मत्ती 1 अध्यायको 5 पदमा सल्मोन बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद इसैका पिता थिए, इसै दाउद राजाका पिता थिए। सो येशूको वंशावलीमा तपाईँले राहाबको विषयमा, बोअजको विषयमा, तपाईँले ओबेदको विषयमा, त्यहाँ रुथको विषयमा, इसैको विषयमा र राजा दाउदको विषयमा, यी नामहरू तपाईँले येशूको वंशावलीमा पनि प्राप्त गर्न सक्नुहुन्छ। रुथ 2 10 देखि 12 पद हेर्दाखेरि तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? याद गर्नुहोस् त त्यहाँनिर रुथको प्रति जवाब, म विदेशी हुँ भन्ने जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोअजले भने 11 पदमा, आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नै सासूप्रति गरेका सबै काम मानिसहरूले मलाई भनेका छन्। तिमी आफ्ना आमा बुवा र आफू जन्मेको जन्मभूमि छोडेर अपरिचित जातिहरू कहाँ आयो। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्। जसको छत्र छायामुनि शरण लिन तिमी आएकी छौ, उनी परमप्रभु परमेश्वर इस्राएलका परमेश्वरले प्रशस्त उपहार देऊन्। यहाँनिर बोअजले दुईवटा काम गरिरहेका छन्। एउटा त रुथको विश्वास अनुसारको उनको कामको साक्षी दिइरहेका छन् र दोस्रो कुरा चाहिँ केवल रुथको कामको साक्षी मात्र होइन, उनको विश्वास अनुसारको हिँडाइको साक्षी मात्र होइन, बोअजले के पनि भनिरहेका छन् भन्दाखेरि, तिमी जस कहाँ शरण लिन आएकी छौ उहाँले तिमीलाई प्रशस्त उपहार देऊन्। यहाँनिर एउटा सुन्दर चित्र प्रयोग गरिएको छ। सो यो छत्रछाया भन्ने कुरा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि, एउटा कुखुराको पोथीले आफ्ना ससाना चल्लाहरूलाई आफ्नो पखेटामुनि लुकाएको, सुरक्षित राखेको, कुनै चिल बाज वा कुनै हिंस्रक जनावरहरूले नखाइदियोस् भनेर सुरक्षा दिनको निम्ति आफ्नो छत्र छायामुनि लुकाएको चित्र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सो रुथले सोधिन्, जब नाओमी फर्किन् त्यस पछाडि रुथले सोधिन् 19 पदमा, 2:19 तिनकी सासूले तिनलाई सोधिन्, तिमीले कहाँ काम गर्यौ? ती मानिस धन्यका हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसै कारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भन्ने कुरा तिनले बताइदिन् र तिनले भनिन्, मैले साथै काम गरेको मानिसको नाउँ चाहिँ बोअज रहेछ। रुथले नाओमीलाई भनिन्, परमप्रभुले तिमीलाई आशिष देऊन्। परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन। त्यो वाक्यांश, किनभने ती मानिस त हाम्रा नजिकका मोल तिरेर छुटाउने नातेदार हुन्, नजिकका कुटुम्ब मोल तिरेर छुटाउने व्यक्ति हुन्।
मोल तिरेर छुटाउनु भनेको चाहिँ तपाईँले फेरि पनि लेबीको पुस्तकमा जानुपर्छ। मोल तिरेर छुटाउनु भनेको चाहिँ नजिकको कोही नातेदार जसको चाहिँ यदि कुनै पनि सन्तान नभइकन पुरुषहरू जति सबै मरेर गए भनेदेखि त्यो पुरुषको उत्तराधिकारीको निम्ति त्यो विधवा स्त्रीलाई विवाह गरेर उसको निम्ति सन्तान जन्माइदिनु पर्थ्यो। सो यो मोल तिरेर छुटाउने भनेको चाहिँ ऊ आफैले केही पनि प्राप्त गर्दैन थियो, तर अरूको निम्ति, अरूको उत्तराधिकारी जन्माउनको निम्ति विवाह गरेर राख्नु पर्थ्यो। व्यवस्था अनुसार यदि उत्तराधिकारी नै बिना कोही मर्यो भने मोल तिरेर उसको निम्ति नजिकको नातेदारले उत्तराधिकारी जन्माउने विवाहको चलन थियो। यो मोल तिरेर छुटाउने प्रावधान पनि परमेश्वरको अनुग्रही प्रावधान हो। योसँगै हामी अन्तिम कुरा हेर्न गइरहेका छौँ। अब अन्तिम कुरा चाहिँ रुथको अनुग्रही परमेश्वरको अनुग्रही उद्धार। रुथको पुस्तकमा हामीले देख्ने अन्तिम हेर्ने आजको अन्तिम कुरा चाहिँ परमेश्वरको अनुग्रही उद्धार। परमेश्वरले कसरी उद्धार गर्नुभयो? रुथले निरन्तर शिलाबाला खोज्दै रहिन्। फसल कटनीको सिजन पनि सकियो। त्यस पछाडि त्यसलाई चाहिँ खलामा जम्मा गर्न बटुलेर थन्क्याउने बेला आयो। मानिसहरूले फसल जम्मा गर्न थन्क्याउन व्यस्त थिए। अनि नाओमीलाई बोलाएर रुथले भनिन्, अब तिमी त यत्तिकै बस्नु उचित छैन, तिमीले विवाह गर्नुपर्छ। अनि विवाह गर्नको निम्ति चाहिँ उनले के गर्नु पर्यो भन्दाखेरि जसले मोल तिरेर छुटाउनु पर्ने हो उस कहाँ जानु पर्यो। 3 अध्यायको 6 देखि 8 पदमा पढ्न चाहन्छु। 3 अध्यायमा 6 देखि 8 पद। तब तिनी तल खलामा गइन् र तिनकी सासूले भने झैँ गरिन्। तब बोअजले खानपान गरिसकेपछि तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचाप आइन् र बोअजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले तिनको निन्द्रा भङ्ग गर्यो र एउटी स्त्रीलाई आफ्नो खाटमा ढल्किरहेको तिनले देखे। तिनले सोधे, तिमी को हो? रुथले भनिन्, म तपाईँको दासी रुथ हो। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। त्यहाँनिर एउटा शब्द तपाईँले याद गरिराख्नुहोस् यहाँनिर कि आफ्नै दासीलाई ओढाइदिनुहोस् भनेको लुगाले ढाकिदिनुहोस्। सो यहाँनिर तपाईँले ढाक्ने विषयमा वा चाहिँ पहिर्याउने विषयमा तपाईँले पाउनुहुन्छ। अन्तिम गर्दै गर्दाखेरि म त्यहाँनिर फेरि त्यो शब्दावलीलाई म पक्रिन्छु, तपाईँले याद गरिराख्नुहोस्। तर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा अलिकति अचम्मको घटना भएको छ। यो बुझ्नको निम्ति अब बाइबलको खण्डहरूको व्याख्याको नियम छ, जसलाई हामी हार्मेन्युटिक्स भन्छौँ, त्यो गर्न आवश्यक छ। बाइबलको खण्डहरूलाई व्याख्याको हामीले सरर पढ्दै गर्दाखेरि यो यहुदी प्रचलनमा भएको कुरा अनुसार अलिकति बुझ्नलाई अलिक भिन्न खालको छ, हाम्रो चलनमा चलन चल्तीको छैन यो, यस कारणले हामी बुझ्न सक्दैनौँ। तर म तपाईँलाई याद दिलाउँछु, यो त्यतिखेरको सांस्कृतिक परम्परा थियो। अहिले त्यतिमा मात्र सीमित रहनुहोस्। कुनै दिन यदि शक्तिशाली बप्तिस मण्डलीमा मैले फेरि रुथको पुस्तकलाई मैले केही हप्ता लगाएर प्रचार गरेँ भने म यो कुरा तपाईँलाई स्पष्ट पार्छु कि यो खाटमा गएर सुत्नु, सुतिरहेको ठाउँमा ओढ्ने, यो ओढाइदिनु, यी सबै घटनाहरूको अर्थ के हो भन्ने कुरा म कुनै बेलामा बताउँछु। आज चाहिँ माफ गर्नुहोला, हामीसँग समय नभएको कारणले गर्दाखेरि। अघि बोअजले रुथलाई यही कुरा भनेका थिए, होइन? बोअजले रुथलाई भेट्दाखेरि के भनेका थिए? परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन्। अभिवादन गर्दै गर्दाखेरि 2 अध्यायमा, जसको छत्रछायामुनि तिमी शरण लिन आएकी छौ, उनै परमप्रभु इस्राएलका परमेश्वरले तिमीलाई प्रशस्त उत्तर दिउन्। रुथले त्यसैको जवाब फर्काउँदैछिन् कि हेर्नुहोस् बोअज, तपाईँले मलाई भन्नुभएको थियो, जसको छत्रछायामुनि शरण लिनलाई तपाईँले भन्नुभएको थियो, म त्यही छत्रछायामुनि शरण लिनलाई आएको व्यक्ति चाहिँ यहाँ तपाईँको अगाडि आएको छु। अर्को सिधा भाषामा रुथले भनिरहेकी छिन्, मलाई विवाह गर्नुहोस्, म तपाईँसँग विवाह गर्न चाहन्छु। बोअजको विवाह भइसकेको हुनसक्छ र सन्तान नभएको हुनसक्छ, वा बोअजको विवाह भएर पत्नी मरिसकेको, बितिसकेको भएर उनी विधुर पनि हुन सक्छन्, वा त उमेरमा अलिकति पाको हुन्जेलसम्म बोअजको विवाह नभएको पनि हुनसक्छ। चाहे कारण जे होस्, कारण जे भए तापनि बोअजले एउटा कुरा छनौट गर्दैछन्, परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही कुरा स्वीकार गर्ने। चार अध्यायमा हामी पुग्दाखेरि हामी देख्दछौँ, अब बोअज सहरको मूल ढोकामा गएर बसे र तिनले रुथको अझ नजिकको जसले मोलतिर छुटाउनु पर्ने हो त्यो व्यक्तिलाई कुरे। उनलाई बोलाएर भने, त्यो बिहानी आउँदै गर्दाखेरि हेर, नाओमीले अलिकति जग्गा बेच्न चाहन्छन् जो चाहिँ एलिमेलेकको सम्पत्ति हो, तिमी फर्केर आएकी छन्, के तिमी त्यो किन्न चाहन्छौ? ती व्यक्तिले भने, अँ म किन्न चाहन्छु, म नजिकको नातेदार हो। तर बोअजले सम्झाए, तिमी किन्न चाहन्छौ भने तिमीले के पनि गर्नुपर्छ, रुथलाई पनि विवाह गर्नुपर्छ। हेर्नुहोस् त 5 पदमा, तब बोअजले भने, नाओमी र मोआबी रुथबाट त्यो खेत लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसको स्वास्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यसो सुनेपछि ती मानिसले के भने 6 पदमा, म आफै यो काम गर्न सक्दिनँ किनभने मेरो पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। किनभने विवाह गरिसकेपछि के हुन्थ्यो भन्दाखेरि आफ्नो पैतृक सम्पत्ति र आफ्नो उत्तराधिकार चाहिँ गुमाउँथ्यो अनि एलिमेलेकको नाम र उसको उत्तराधिकारी चाहिँ बाँकी रहन्थ्यो। सो यो मोल तिरेर छुटाउने व्यक्तिले आफूले केही पनि प्राप्त गर्दैन थियो, सबै थोक उसले आफ्नो चाहिँ गुमाउँथ्यो। सो छुटकारा दिने व्यक्तिले छुटकारा चाहिँ दिन्छ तर आफूले प्राप्त गर्दैन, सबै कुरा अरूको निम्ति गरिदिन्छ। अन्त्यमा तपाईँले 4 अध्यायको 21 र 22 पदमा हेर्नुभयो भने, 4 अध्यायको 21 र 22 पदमा सल्मोनले बोअजलाई जन्माए, बोअजले ओबेदलाई जन्माए, ओबेदले यिशैलाई जन्माए, यिशैले दाउदलाई जन्माए। ओबेदको अर्थ चाहिँ के हुन्छ? ओबेदको अर्थ के हुन्छ? ओबेदपछि यिशै, यिशैपछि दाउदको नाउँ पाउनुहुन्छ। ओबेदको अर्थ चाहिँ परमप्रभुको दास। तपाईँले मुस्लिम नाम एउटा सुन्नुभएको छ होला सायद, अब्दुल्लाह भन्ने नाम। यदि त्यो नामको अर्थ त्यही हो, परमप्रभुको दास। यानि यो नामहरूको पनि अर्थ छ। अनि यही घरानाबाट दाउदको जन्म भएको छ। हामीले अन्त्य गर्दै गर्दाखेरि म तपाईँलाई फेरि पनि एक दुईवटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, तपाईँले त्यो क्यामेरालाई अलिकति टाढा लानुहोस् र ठुलो त्यो अलिकति टाढा लगेर अर्को एउटा दृश्य तपाईँले कैद गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि पछिबाट यिशैको एउटा छोरो जो भेडा गोठाला थिए, जसको नाम दाउद हो, जसलाई सामुएल आएर राजाको रूपमा अभिषेक गरेका थिए। अनि दाउदले इस्राएलमाथि एक सफल राजाको रूपमा, एक केही समयको निम्ति उद्धारकर्ताको रूपमा शासन गरे र इस्राएलीहरूलाई शान्तिमा राखेका थिए। एउटा दृश्य त्यो भयो। त्यो पछि के भयो दाउद पछि? याद गर्नुहोस्, अबको केही हप्ता हामी पहिलो सामुएल, दोस्रो सामुएल पढ्दै गर्दाखेरि हामी त्यो ठाउँमा पुग्छौँ, राजा दाउदको बेलामा के भयो भनेर। फेरि एकचोटि त्यो क्यामेरालाई अलिकति टाढा लानुहोस् र अर्को एउटा दृश्य तपाईँले हेर्नुहोस् त, करिब 1000 वर्ष पछाडि के भयो? दाउदको करिब 1000 वर्ष पछाडि के भयो? लुकाले यसरी लेख्छन्, लुका 2 अध्यायको 8 देखि 10 पदमा, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र परमप्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तर स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। हेर, सबै मानिसहरूका निम्ति यो हुनेछ। आज दाउदको सहरमा अर्थात् बेथलेहममा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। फेरि एकपटक करिब 1000 वर्ष पछि जाँदाखेरि हामी पाउँछौँ दाउदको पुत्रको रूपमा ख्रिस्ट येशूको जन्म भयो, जसले मानिसको उद्धार गर्नुहुन्छ। येशूले भन्नुभयो, जीवनको रोटी म नै हुँ, म आउने कहिल्यै भोकाउने छैन। सो रोटीको अभाव भएको बेलामा येशू संसारमा आउनुभयो। यदि तपाईँ ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छैन, आत्मिक रूपमा तपाईँ भोको हुनुहुन्छ भने तपाईँले खानुपर्ने व्यक्ति चाहिँ येशू हुनुहुन्छ, जो जीवनको रोटी हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नुहोस्, तपाईँ आत्मिक रूपमा कहिल्यै भोकाउनु हुने छैन। यूहन्नाले को लेखकले यसरी भन्दछन्, उहाँका अनुग्रहको पूर्णतामा हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। यूहन्नाको सुसमाचार 1 अध्यायको 16 पदमा। बोअज एकजना छुटकारा दिने व्यक्ति थिए। रुथको पुस्तकमा बोअज एकजना छुटकारा दिने व्यक्ति थिए, जसले आफ्नो निम्ति सबै कुरा गुमाएर छुटकारा दिए रुथलाई, नाओमीलाई र उत्तराधिकारी कायम राखे। तर तपाईँले येशूलाई हेर्नुभयो भने तपाईँले बोअजको अर्को एउटा रूप देख्नुहुन्छ तपाईँले येशूमा, जसले तपाईँलाई धार्मिकताको वस्त्र पहिर्याउनुहुन्छ र तपाईँलाई धर्मी बनाएर सधैँको निम्ति, अनन्तताको निम्ति तपाईँको पापबाट छुटकारा दिन चाहनुहुन्छ। त्यो चाहिँ येशू हुनुहुन्छ। आजको बुलेटिनसँगै तपाईँले एउटा यो रङको कागज पाउनुभएको छ। तपाईँले यसमा तपाईँले बोअजको विषयमा एकपट्टि पाउनुहुन्छ रुथको पुस्तकबाट, बोअज एक छुटकारा दिने व्यक्तिको विषयमा, र अर्कोपट्टि चाहिँ तपाईँले नयाँ करारका केही खण्डहरू तपाईँले प्राप्त गर्नुहुन्छ, जहाँ येशू जो अनन्तको निम्ति मानिसको उद्धारको निम्ति आउनुभयो। तपाईँले घरमा गएर आफ्नो परिवारसँग, आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, आफ्नो परिवारसँग, छोराछोरीसँग बस्दाखेरि यसलाई अध्ययन गर्नुहोस्। तपाईँले रुथको पुस्तकमा तपाईँले बोअजको कसरी छुटकारा दिने व्यक्ति थिए र उनले छुटकारा दिए र येशू चाहिँ कसरी छुटकारा दिनको निम्ति आउनुभयो भन्ने कुरा तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँले यसलाई हेर्नुहोस् र अझ बोअज र येशूको विषयमा तपाईँले पूर्ण रूपमा, अझ गम्भीर रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। बोअज दुईवटा अर्थमा उद्धारक थिए। पहिलो कुरा त उनले महलोनकी पत्नी मोआबी रुथलाई मरिसकेका मानिसहरूको पैतृक सम्पत्तिसँग तिनको नाम कायम राख्नलाई एक नातेदारले पुरा गर्नुपर्ने कर्तव्य पुरा गरे। अनि दोस्रो चाहिँ नाओमीले केही जमिन बोअजलाई बेचिन्। यो जमिन बोअजको नभएर बोअजले किने तापनि यो एलिमेलेकको नाउँमा नै रहन्थ्यो, एलिमेलेकको सन्तानको निम्ति नै यो हुन्थ्यो। यस अर्थमा एलिमेलेकले केही पनि पाएनन्, तर सबै कुरा उनले एक छुटकारा दिने व्यक्तिको रूपमा दिए। ठिक त्यसै गरिकन हाम्रो उद्धारकर्ता ख्रिस्ट येशूले उहाँले तपाईँको र मेरो निम्ति आफ्नो प्राण त्याग्नुभयो र उहाँले तपाईँको र मेरो निम्ति उद्धार ल्याउनु भएको छ। प्रकाशको पुस्तक 3 अध्यायको 5 पदमा यसरी लेखिएको छ। प्रकाश 3:5मा, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइनेछ। मैले अघि भनेको थिएँ म वस्त्रको कुरा पहिर्याउने विषयमा कुरा गर्छु भनेर। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइनेछ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेट्ने छैन। त्यसको नाउँ जीवनको पुस्तकबाट मेट्ने छैन। अर्थात् एलिमेलेकको नाउँ मेटिने छैन भने जस्तै एलिमेलेकको नाउँ अब छोराहरू मरे तापनि मेटिएर जाने छैन। किन? किनभने त्यो परिवारलाई उद्धार गर्नको निम्ति बोअज छन्। प्रियहरू, तपाईँ र मेरो नाउँ मेटिएर जाने छैन। जीवनको पुस्तकमा तपाईँको मेरो नाउँ रहनेछ। किन? किन भन्दा हाम्रो उत्तराधिकारी ख्रिस्ट येशूले उहाँको उद्धारद्वारा तपाईँको मेरो निम्ति दिनुभएको छ। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँको दूतहरूको सामुन्नेमा स्वीकार गर्नेछु। तपाईँको नाउँ उहाँले स्वीकार गर्नुभएको छ ख्रिस्ट येशूको कामद्वारा, उहाँको बलिदानपूर्ण कामद्वारा। यसकारण यदि तपाईँले ख्रिस्ट येशूमा विश्वास गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँको निम्ति यो मौका हो। तपाईँको नाउँ, तपाईँको उत्तराधिकारी प्राप्त गर्न तपाईँको आफ्नो काम, तपाईँको आफ्नो प्रयास, तपाईँको आफ्नो धार्मिकता, धर्मकर्म कुनै कुराले पनि गर्न सक्दैन। केवल एउटा व्यक्तिले गर्न सक्नुहुन्छ, ख्रिस्ट येशू तपाईँको उद्धारक हुनुहुन्छ। तपाईँ जो जति उद्धार प्राप्त गर्नुभएको छ ख्रिस्ट येशूमा विश्वास गरेर, तपाईँको आफ्नो कामले होइन, यो परमेश्वरको अनुग्रहद्वारा हो। उहाँको अनुग्रहमा, उहाँको अनुग्रही प्रावधानमा, उहाँको अनुग्रही आशयमा, उहाँको अनुग्रही हेरचाहमा, उहाँको अनुग्रही उद्धारक उहाँले दिनुभएको कारणले गर्दाखेरि हामीले उद्धार पाएका छौँ। आउनुहोस् प्रार्थना गरौँ।